यो देशमा राजतन्त्र फालेको बालेन सरकारले होइन, यो देशमा हिन्दू अधिराज्य फालेको बालेनले होइन, यो देशमा सङ्घीयता लागू गरेर यो देशलाई हरिकङ्गाल बनाएको बालेनले होइन।
हिजो यही अभिभावक हटाउनको लागि हामी पनि सहभागी भयौँ। नारायण हिटी खाली गर, प्रचण्ड राष्ट्रपति आउँदैछ भनेर हामीले भन्यौँ, राज संस्था मुर्दाबाद भनेर। मेरो आदरणीय नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरू, हामीले राज संस्था रहँदा र नरहँदा के के भोगियो। हिजो देश नबन्ला भन्ने चिन्ता थियो, आज देशै नरहला भन्ने।
104 वर्षसम्म राणाहरूले नफालेको राजा बीपी कोइरालाले सबैभन्दा बढी दुःख पाएका थिए राजाहरूबाट, उनले अँगालेको राजा, त्यसपछि तपाईँको मदन भण्डारीले अँगालेको राजा, जब प्रचण्डहरूले फाले उनीहरूको 18 वर्षमा हविगत के भयो तपाईँ हाम्रो आँखाको अगाडि छ। यदि सामान्य प्रधानमन्त्री बालेन शाह र अहिलेको राजसभा पार्टीले 18 महिनाभित्र राजासहितको प्रजातन्त्र स्थापना गरेन भने त्योभन्दा पनि भीषण आन्दोलन गरेर हामी यो व्यवस्था ढालेर जनताको तागतमा राजासहितको प्रजातन्त्र स्थापना गर्छौँ भन्ने कसम खायौँ। यो 15 महिनासम्म चल्छ साथीहरू, यो ख्याल खेलाचीको कुरा पनि होइन, यो मजाकको लागि उठाइएको पनि होइन, यसले जिन्दाबाद र मुर्दाबाद पनि भन्दैन। साथ दिने होइन त भनेर मैले प्रश्न गर्नुपर्छ। दुर्गा प्रसाईको के गल्ती थियो र समात्यो? दुर्गा प्रसाईसँग किन चाहिँ डरायो त सरकार? अभिव्यक्तिकै कारण समातिएको हो भने प्रचण्डले त सिधै धम्की दिएका छन्, उसलाई किन समातिएन? महेश बस्नेतजीहरूले सिधै धम्की दिएका छन्, उसलाई किन समातिएन? के यो संविधानले सधैँ नयाँहरूलाई मात्रै समात्ने तपाईँहरूलाई आदेश दिएको छ त? यो व्यवस्थाले, यो पुलिस प्रशासनले, यो अदालतले यिनीहरूलाई मात्रै दुःख दिने एउटा कानुन बनाएको छ त? कि त यो प्रश्न भनिदिनु पर्यो।
ए पुराना दलहरू, प्लेन हाइजेक गर्ने राष्ट्रघातीहरू, चापाकाण्डका राष्ट्रघातीहरू, 17,000 मारेर 5,000 जिम्मा लिने दलालहरू कहाँ छौ? अझै पनि रवि र बालेनको खुट्टा ठोकेर काखमा राखेर रेट्ने भनेर खेलिरहेका छन्।
तपाईँहरूलाई जनताले म्यान्डेट के को लागि दिएको छन् भन्दाखेरि देशका धमिराहरू, भ्रष्टाचारीहरू, राष्ट्रघातीहरू, देशद्रोहीहरू, यी तमाम अपराधीहरूलाई किन्तु परन्तु नभनी केपी ओली, प्रचण्ड, शेरबहादुर देउवालाई तुरुन्तै कालकोठरीमा हाल, कठोरभन्दा कठोर सजाय दे भनेर म्यान्डेट पाएको। कम्तीमा यो 100 दिन होइन, यो एक वर्ष त तपाईँहरूले विकास नगरे पनि नेपाली जनताले बालेन सरकारले विकास किन गरेन भनेर खोजेका छैनन्। इतिहासमा कुनै यस्तो एउटा गृहमन्त्री छैन जुन गृहमन्त्री डाइरेक्ट बल्दै गरेको घरमा गएर पीडितसँग तपाईँको गएर सम्झौता गरेर 5वटा माग गरेको छ, तर 7वटा माग पुरा गरिदिएर आइदिएको छ। बल्दै गरेको तराईलाई शान्त बनाएर आएको छ। 36 वर्ष युवा हो, राजनीतिको अनुभव छैन, तर जनताको घरमा गएर उनको घाउमा लागेको मलम लगाउनुपर्छ भन्ने कुरो उनलाई ज्ञान रहेछ त।
हामी आवश्यक परे यो देशको लागि जे गर्नु पनि तयार छौँ।
नमस्कार, म मनोज कुमार सापकोटा। राजासहितको प्रजातन्त्र स्थापना गर्ने भनेर अहिले सामाजिक सञ्जाल र मिडियाहरूमा तपाईँले व्यापक चर्चा परिचर्चाको विषय रहेको छ। जनताको हस्ताक्षर महाअभियान 2083-84, यसै सिलसिलामा हामी देश दौडामा निस्किरहेका छौँ र आज विशेष पत्रकार सम्मेलन हामीले यसै विषयलाई चाहिँ केन्द्रबिन्दुमा राखेर विशेष पत्रकार सम्मेलन किन राख्यौँ भने आज भर्खर हामीले यस अभियानलाई तपाईँको आधिकारिकता दिने गरी प्रहरी गृह मन्त्रालयले हाम्रो कार्यक्रमलाई सुरक्षा दिने र हाम्रो कार्यक्रमलाई आधिकारिक रूपमा सिंहदरबार गृह मन्त्रालयमा दर्ता गराएको कारणले अब हामी देशव्यापी रूपमा स्टल राखेर हरेक सहर, हरेक जिल्ला, हरेक टोल गाउँमा जनताले चाहे अनुसार, इच्छा गरे अनुसार उहाँहरूलाई यो रजिस्टर, जुन यो रजिस्टर छ यसको विषयमा पनि म पछि ब्रिफिङ गरौँला, यो उपलब्ध गराउने जमर्को सहित आज प्रेसमिट गरेको छौँ। जनताको हस्ताक्षर महाअभियानलाई नै किन सुरु गरियो आज साउन 4 गतेबाट भन्ने कुराहरू रहला। म सुरुदेखि यो अभियानको कन्सेप्टकर्ता भएको कारणले यो जनताको हस्ताक्षर महाअभियान हो, तर कसैले त यसको योजना ल्याउनु पर्यो, कन्सेप्ट बनाउनु पर्यो भन्ने कुराहरू त होला नि त। त्यो कन्सेप्ट चाहिँ हामीले सुरुवातदेखि यसको धारणा सार्वजनिक गऱ्यौँ र यो प्लानमा हिँड्यौँ। यसलाई कसरी लाने, योजनाबद्ध रूपले सफल बनाउनुको लागि राजासहितको प्रजातन्त्र नारायणहिटी मन्दिरमा त्यो मन्दिरको भगवानलाई स्थापना गराउनको लागि पवित्र मनले सुरु गर्न लागेको यो महाअभियान हो। यो अभियान हामीले चैत्र 8 गते नै प्रधानमन्त्री बालेन शाह प्रधानमन्त्री बन्ने पक्कापक्की भइसकेपछि उहाँको शपथ ग्रहण को दिनदेखि 100 दिन पुगेपछि हामीले त्यो दिनभित्रमा उहाँलाई सकेसम्म जनआवाज मार्फत राजासहितको प्रजातन्त्र स्थापना गर्न लगाउने, नभयो भने उहाँको 100 दिन पुगेपछि, प्रधानमन्त्रीको 100 दिन पुगेपछि जनताको हस्ताक्षरमा अभियान सुरु गर्ने भनेर हामीले चैत्र 8 गते नै घोषणा गरेका थियौँ। त्यसको प्रमाणहरू हामी तपाईँलाई दिन सक्छौँ। हामीले स्ट्याटस लेखेका छौँ, धेरै मिडियाहरूमा बोलेका छौँ। र जब उहाँको 100 दिन पुग्यो र साउन महिनाको पवित्र दिन पारेर जुन सोमबारको दिन साउन 4 गतेबाट हामीले एउटा शुभ साइत जुराएर सुरु गऱ्यौँ, तर यसको आधिकारिकता चाहिँ आजबाट सुरु भएको छ। यसले स्पिड लिने काम चाहिँ आजबाट गर्छ। आजसम्म जनताको हस्ताक्षर महाअभियानले 1 लाख पनि हस्ताक्षर पुर्याइसकेको छैन। यो नभएको कुरालाई प्रचार प्रसारमा ल्याएर अगाडि बढाउनेवाला हामी छैनौँ। हामीले थाहा पाएअनुसार हिजोसम्म हाम्रो 70,000 प्लस हस्ताक्षर भइसकेको छ, 1 लाख पुगिसकेको छैन। तर आगामी हप्ताबाट प्रत्येक हप्ता 5 देखि 10 लाखभन्दा बढी जनताको हस्ताक्षर माथि पुर्याउने एउटा हेतुले हामीले स्पिड समात्नेछौँ, किनभने हामीले आजबाट आधिकारिकता पाएका छौँ। हामीलाई हाम्रो कार्यक्रमलाई अब नेपाल सरकारले सुरक्षा दिने, शान्ति सुरक्षा दिने दिने भन्ने हिसाबले हामीले यो दर्ता गराएका छौँ र यसै सिलसिलामा हामी अगाडि बढाएका छौँ। गृह मन्त्रालयमा हामीले दर्ता गराएर हामी अगाडि बढेका छौँ। अब अघि मैले भनिसकेँ 100 दिन पुगेपछि सुरु गर्ने भनिएको थियो, सुरु गरियो। अनि किन चाहिँ 100 दिनपछि सुरु गरियो र 15 महिनासम्मको समय किन लिइयो भन्ने कुराहरू होला। हामीले देखेका छौँ यो देशमा राजा फालिसकेपछि प्रचण्ड जस्तो आतङ्ककारीलाई पनि नेपाली जनताले 18 वर्ष कुरे। ध्यान दिनुहोस् है, प्रचण्ड जस्तो, केपी ओली जस्तो भ्रष्टाचारी, प्रचण्ड जस्तो आतङ्ककारी, शेरबहादुर जस्तो तपाईँको उद्योग कारखाना सबै खाने अर्को भ्रष्टाचारीहरूलाई नेपाली जनताले 18-19 वर्षसम्म कुरे। त्यसपछि जेनजी आन्दोलन भयो र बालेन शाहको उदय भयो, अनि तपाईँको अर्को आयो। यो किन भयो भन्दाखेरि 104 वर्षसम्म राणाहरूले नफालेको राजा बीपी कोइरालाले सबैभन्दा बढी दुःख पाएका थिए राजाहरूबाट, उनले अँगालेको राजा, त्यसपछि तपाईँको मदन भण्डारीले अँगालेको राजा, जब प्रचण्डहरूले फाले उनीहरूको 18 वर्षमा हविगत के भयो तपाईँ हाम्रो आँखाको अगाडि छ। यदि सामान्य प्रधानमन्त्री बालेन शाह र अहिलेको राजसभा पार्टीले 18 महिनाभित्र राजासहितको प्रजातन्त्र स्थापना गरेन भने त्योभन्दा पनि भीषण आन्दोलन गरेर हामी यो व्यवस्था ढालेर जनताको तागतमा राजासहितको प्रजातन्त्र स्थापना गर्छौँ भन्ने कसम खायौँ। त्यसको त्योभन्दा अगाडि के गर्ने त भन्दाखेरि जनता त सुतेर बस्ने कुरा भएन, जागरण त गराउनु नै छ। त्यो जागरण गराउनको लागि अहिले हामी जनताको हस्ताक्षर महाअभियान सुरु गरिरहेको छौँ। यो 15 महिनासम्म चल्छ साथीहरू, 15 महिना। यो आज भोलि सकिने कुरा होइन, यो ख्याल खेलाचेको कुरा पनि होइन, यो मजाकको लागि उठाइएको पनि होइन, यसले जिन्दाबाद र मुर्दाबाद पनि भन्दैन। यसमा जनताको हस्ताक्षर महाअभियान नाम चाहिँ किन राखियो भन्ने कुरा होला। यसलाई किन कुनै एक सङ्गठन, एक व्यक्ति, एक अभियान र एक राजनीतिक दलले यो अभियान चालेन, यो अभियान चाहिँ किन जनताको नाम राखियो भन्दाखेरि राजा सबैको साझा हुन्छ र राजालाई नेपाली जनताको तागतमा तपाईँको जुरुकै उठाएर ल्याउनलाई जनताको अभियान सुरु गरियो। ध्यान दिनुहोस् है। अनि 1 करोड 12 लाख प्लस जनताको हस्ताक्षर चाहिँ किन भनियो भन्ने अर्को प्रश्न होला। किन हरेक कुरामा हामीसँग लजिक छ र यो तपाईँको धेरै ठुलो अध्ययन गरेर यो तथ्यमा आधारित तथ्यमा टेकेर अभियान सुरु गरेको हुँदाखेरि 1 करोड 12 लाख चाहिँ किन भन्यो भन्दाखेरि फागुन 21 गते आसन्न निर्वाचन सकियो। त्यस निर्वाचनले नेपालमा एउटा पुराना राजनीतिक दलहरूलाई बढाएर र नयाँ शक्ति बालेन्द्र शाह प्रधानमन्त्री बन्नुभयो। समग्रमा तपाईँको त्यस निर्वाचनमा 1 करोड 11 लाख प्लस 12 लाख पुगी नपुगी 1 करोड 10 लाखभन्दा बढी त्यो निर्वाचनमा नेपाली जनताले भाग लिएको भनेर निर्वाचन आयोगले सार्वजनिक गर्यो। अब 1 करोड 10 लाख 11 लाख मतदान खसेको छ, बदर र सदरसहित मानौँ न पुग नपुग 12 लाख भयो होला भने जनताको हस्ताक्षर महाअभियानले 1 करोड 12 लाख गर्ने, 1 करोड 12 लाखमा आधिकारिक यहाँ म तपाईँलाई देखाउँछु। यहाँ हामीले सिरियल नम्बर होइन, सिरियल नम्बर, मिति, जनताको नाम थर होइन, जिल्ला, सम्पर्क नम्बर, मोबाइल नम्बर र हस्ताक्षर भनेर हामीले यो रजिस्टरमा नाम राखेका छौँ। अब त्यो भइसकेपछि हरेक अनि सिरियल वाइज छ तपाईँको, एउटा रजिस्टरमा 6000ले सिग्नेचर गर्न मिल्छ। यस्तो रजिस्टर लगभग लगभग हामीले 2000 प्लस रजिस्टर हामीले पुरा गर्नुपर्नेछ र 1 करोड 12 लाख नेपाली जनताको यति ठुलो प्रमाणसहितको हामीले हस्ताक्षर गरेर ठुलो पत्रकार सम्मेलन गरेर प्रधानमन्त्रीलाई आसन्न निर्वाचनमा 1 करोड 11 लाख समथिङ भोट खसेको छ। 1 करोड 12 लाख प्लस नेपाली जनताले राजा चाहियो भनेर हस्ताक्षर गरेपछि 275 जना सांसदभन्दा बढी, त्यो 275 जना सांसद बनाउने नेपाली जनताभन्दा बढी जनताको हस्ताक्षर भयो। अब त राजासहितको प्रजातन्त्र स्थापना गर्नुहोस्, यो देवभूमि तपोभूमिलाई वैदिक सनातन हिन्दू अधिराज्य घोषणा गर्नुहोस् भनेर हामीले एउटा बिग प्रेस मिट गर्छौँ। त्यो पनि गरिएन। त्यसपछि महिना 2 महिना हामी समय सीमा तोक्छौँ, त्यो गरिएन भने हामी आन्दोलनको आधिबेरी ल्याउँछ र राजासहितको प्रजातन्त्र त जसरी पनि स्थापना गर्छौँ भन्ने उद्देश्यले हामीले यो अभियान सुरु गरेको। अब भर्खरै कर्णाली र सुदूरपश्चिमको हस्ताक्षर अभियान सकाएर हामी काठमाडौँ आएको छौँ। यो प्रेस मिट सकेपछि भोलि बिहान 8 बजे हामी अब तराईका 12वटा जिल्ला जाँदैछौँ।
अत्यधिक जनताको माग भइसकेपछि जनताको हस्ताक्षरलाई हामी अझ प्रभावकारी बनाउनलाई हाम्रो भ्रमण अब जनताको हरेक जिल्ला, गाउँपालिका र वडाहरू टोल टोलमा गएर अब यो अभियान अगाडि बढाउने जमर्को सहित अब हामी फेरि भोलि तराई जिल्ला जाँदैछौँ। त्यसै गरी काठमाडौँमा पनि अब यो दर्जनौँ ठाउँमा यो यसको स्टलहरू चल्नेछ। त्यसपछि हामी पूर्वाञ्चल जानेछौँ। त्यसपछि हाम्रो अर्को मध्य पश्चिमाञ्चल भनौँ न रूपन्देही जिल्लाबाट त्यो वरपरको हामीले अर्को 15-16वटा जिल्ला घुमेर आएर निष्कर्षसहित यो अभियानलाई हामीले घर घरबाट जुरुकै उठाउने गरी हामीले अगाडि बढ्ने जमर्को गरेको छौँ। अब साथ दिने होइन त भनेर मैले प्रश्न गर्नुपर्छ। कुनै सङ्गठन र कुनै राजनीतिक दल वा कुनै अभियान नभइकन जनता जनता भनेर मात्रै कसरी आउला भन्ने प्रश्न होला। अब जनता नै आइसकेपछि अर्को सङ्गठन किन चाहियो त? र हामीले लामो समय कहिले राप्रपालाई सहयोग गऱ्यौँ, कहिले दुर्गा प्रसाई महाअभियानहरूलाई सहयोग गरेर हिँड्यौँ, कहिले नेपालका लागि नेपाली अभियान भनेर सहयोग गऱ्यौँ, कहिले तारनाथ लुइटेल सरहरूको अनि यता विष्णु भट्टराई गुरुहरूको आग्रहमा धेरै हामीले सडक सङ्घर्षहरू गऱ्यौँ। त्यो एउटा अभियान थियो, त्यो एउटा तपाईँको निश्चित पार्टी र अभियानले गरेको अभियान थियो भने यो अभियानलाई हामीले जनताको नाम दिएको छौँ। अब जनताले नै राजा ल्याउने भनिसकेपछि होइन यो हुँदैन भन्ने तागत चाहिँ सामान्य प्रधानमन्त्रीले अहिलेका सरकारले राख्न सक्छन् जस्तो मलाई लाग्दैन। हामी विनम्रतापूर्वक अहिलेका सरकार सामान्य प्रधानमन्त्री बालेन शाह, गृह मन्त्रालय र रासोपालाई आग्रह के गर्छौँ भने हाम्रो हस्ताक्षर अभियान पुरा हुँदा नहुँदै यो देशमा राजासहितको प्रजातन्त्र स्थापना गर्नुहोस्, होइन भने हामीले 1 करोड 12 लाख हस्ताक्षर अभियान पुरा गऱ्यौँ, यसको लागि प्रेस मिट गरेर सरकारलाई यो जिम्मा दियौँ। त्यो भएर पनि हामीले दिएको डेट अनुसारको अल्टिमेटम यो पुरा गर्न सकेन भने जनताको तर्फबाट हामीले निर्मम निर्णय लिएर भीषण आन्दोलनको घोषणा गर्नुपर्छ र त्यो आन्दोलनको आँधी बेहेरी छेक्न सक्ने तागत हिजोका गणतान्त्रिक सरकारले पनि सकेको थिएन। अब नव गणतन्त्रलाई बलियो बनाउनु छु भन्ने खालको, किनभने तपाईँहरूले नमानेपछि त तपाईँ यसलाई बलियो बनाउने भन्ने खालको मैले मान्नु पऱ्यो नि त। तपाईँहरूले पनि रोक्न सक्नुहुन्न, किनभने विश्वमा कुनै पनि क्रान्ति होस्, कुनै पनि व्यवस्था परिवर्तन होस् वा कुनै पनि परिवर्तन होस्, त्यो जनताको तागतमा हुन्छ र जनताको तागत लिएर राजासहितको प्रजातन्त्र स्थापना गर्नको लागि हामी अगाडि बढेको हौँ। यो बिल्कुलै शान्तिपूर्ण हुन्छ र यसको समग्र सुरक्षा राज्यको दायित्व हो। त्यसको लागि हामीले हरेक जिल्लाहरूमा, जिल्ला सिडिओ कार्यालयहरूमा, सम्बन्धित प्रहरी कार्यालयहरूमा सुरक्षाको लागि हामीले पहिले नै आग्रह गरिसकेको छौँ। गृह मन्त्रालयले यस विषयमा हामीलाई आश्वासन दिइसकेको छ। त्यसकारणले यो कार्यक्रमलाई सफल हुनबाट अब कसैले पनि रोक्न सक्छ जस्तो मलाई लाग्दैन। रोक्ने भनेको जनता हो, जनताले जुरुक उठेर साथ दिइरहेका छन्। हो, यति भन्दै अहिलेको जल्दो बल्दो राजनीति विषयमा सरकारले गरेका समग्र राम्रा कामहरूको जुरुकै उठेर हामीले सहयोग गरेको छौँ। हामीले होइन, 3 करोड नेपाली जनताले सहयोग गरेका छन्। अब म अलिकति अभियानभन्दा बाहिर रहेर केही अहिलेको जल्दो बल्दो राजनीति विषयमा पनि प्रवेश गरौँ। अब दुर्गा प्रसाईजीलाई हिजो मध्यरातमा बालेन सरकारले समात्यो। दुर्गा प्रसाईको के गल्ती थियो र समात्यो? दुर्गा प्रसाईसँग किन चाहिँ डरायो त सरकार? अभिव्यक्तिकै कारण समातेको हो भने प्रचण्डले त सिधै धम्की दिएका छन्, उसलाई किन समातिएन? महेश बस्नेतजीहरूले सिधै धम्की दिएका छन्, उसलाई किन समातिएन? यो प्रश्न उठ्छ है, यो प्रश्न उठ्छ, यो प्रश्न उठ्छ, यसको जवाब सरकारले दिनुपर्छ, किन चाहिँ समातियो? अब हामीलाई जहाँसम्म लाग्छ अशान्त रहेको तराईहरू र केही कुराहरूमा उसलाई उक्साउने र एउटा हुन्छ नि फेरि पनि यो खालको गतिविधिलाई बढावा दिने भएको कारणले उसलाई समातियो भन्यो। त्यसो भए त त्योभन्दा बढी यस्ता खालको अभिव्यक्ति दिने हर्क साम्बाङ राई, पुष्पकमल दाहाल प्रचण्ड, ओली देउबा लगायत यी महेश बस्नेतहरू कसैलाई पनि नछोड्नु पर्ने हो नि, उनीहरूलाई पनि त समात्नु पर्ने हो। त्यहाँ चाहिँ किन चाहिँ सरकार पछि हटिरहेछ त? के यो संविधानले सधैँ नयाँहरूलाई मात्रै समात्ने तपाईँहरूलाई आदेश दिएको छ त? यो व्यवस्थाले, यो पुलिस प्रशासनले, यो अदालतले यिनीहरूलाई मात्रै दुःख दिने एउटा कानुन बनाएको छ त? कि त यो प्रश्न भनिदिनु पर्यो। तपाईँहरूलाई जनताले म्यान्डेट के को लागि दिएको छन् भन्दाखेरि किन्तु परन्तु नभनी केपी ओली, प्रचण्ड, शेरबहादुर देउवालाई तुरुन्तै कालकोठरीमा हाल, कठोरभन्दा कठोर सजाय दे भनेर म्यान्डेट पाएको। कम्तीमा यो 100 दिन होइन, यो एक वर्ष त तपाईँहरूले विकास नगरे पनि नेपाली जनताले बालेन सरकारले विकास किन गरेन भनेर खोजेका छैनन्। यो देशका धमिराहरू, भ्रष्टाचारीहरू, राष्ट्रघातीहरू, देशद्रोहीहरू, यी तमाम अपराधीहरूलाई सबैभन्दा पहिले जेलमा हाल भन्ने म्यान्डेट पाएको हो नि त। त्यहाँ चाहिँ तपाईँहरू किन फेल हुनुभएको छ? अभियोजन तपाईँहरू कमजोर लगाउने होइन, महान्यायाधिवक्ताहरू कस्ता खस्ता चुनेका हुन्। अभियोजन तपाईँको विशेष अदालतबाट लगाएर तपाईँको हुन्छ नि पक्राउ गरेको खण्डमा त्यो अलिकति भरपर्दो हुने रहेछ। मैले केही वरिष्ठ अधिवक्ताहरू, वकिलहरूसँग यस विषयमा छलफल गरेँ, तपाईँहरू जिल्ला अदालतबाट गरिदिने, आफै मुद्दालाई कमजोर बनाइदिने, अनि प्रहरीले पनि तपाईँको पर्याप्त प्रमाणहरू नजुटाइदिने, अदालतले उनीहरूलाई बाइज्जत बढी गरिदिने, अझ सामान्य धरौटी पनि नतिरिकन हो सामान्य तारिकमा छुटाएको छ। चैतको घटनामा हामी आफै भुक्तभोगी हौँ। हामी जस्तो निर्दोष एउटा पत्रकारिता गर्दा गर्दै केपी ओलीको डाइरेक्ट आदेशमा पक्राउ परेका मनोज सापकोटा हामी धरौटीमा छुट्नु पर्यो, 2.5 महिना तपाईँको कठोर हिरासत बस्नु पर्यो, यातना सहनु पर्यो। तर विष्णु पौडेल दिन दहाडे बालुवाटारको जग्गा खाने मान्छेहरू साधारण धरौटीमा छुटे। अनि के हो त बालेन सरकारको सफलता? प्रश्न उठ्छ। दुर्गा प्रसाईलाई दोषी देख्ने यो सरकारले प्रचण्डलाई चाहिँ किन इज्जत दिइरहेछ, किन बोल्न दिइरहेछ भन्ने हाम्रो प्रश्न छ। यसको उत्तर चाहिन्छ होला केही कुराहरूमा। फेरि म नयाँ अभियन्ता साथीहरूलाई के आग्रह गर्छु भने यो देशमा राजतन्त्र फालेको बालेन सरकारले होइन, यो देशमा हिन्दू अधिराज्य फालेको बालेनले होइन, यो देशमा सङ्घीयता लागू गरेर यो देशलाई हरिकङ्गाल बनाएको बालेनले होइन। त्यसो भए राजावादी भनाउँदा केही साथीहरू र दुर्गाजीहरू आफैले चाहिँ किन चाहिँ हिजोको केपी ओली प्रचण्ड वा देउवाको सरकारभन्दा बढी यो सरकारको आलोचना गर्छन्? म पनि यसमा चाहिँ आश्चर्यचकित छु है। यसमा चाहिँ मैले प्रश्न गर्छु, हामीलाई उत्तर यसको पनि चाहिन्छ। किनभने हामीले यो सरकारलाई अल्टिमेटम सहितको यो सरकारले राजासहितको प्रजातन्त्र ल्याउनुपर्छ भन्ने दबाब दिएका हौँ। यो सरकार र यो सरकारको जुन पार्टीको यो सरकार छ त्यहाँ आधिकारिक सदस्य बनेर हामी उनको झोले बनेर हामीले यो सरकारलाई समर्थन गरेको होइनौँ। अहिले विधिवत रूपले राजासहितको प्रजातन्त्र फर्काउनको लागि यो सरकार र राप्रपा अनि काङ्ग्रेसले मात्रै चाहेको खण्डमा सजिलै क्या, जसरी 63-64 सालमा राजा फाल्ने काम गर्यो प्रचण्डहरूले, गिर्जाहरूले, देउवाहरूले, त्योभन्दा पनि सजिलैसँग नेपालमा राजासहितको प्रजातन्त्र स्थापना गराउन सक्ने यो एकदम सजिलो उपाय भएको हुनाले यो दबाब दिनको लागि मनोज सापकोटाले वा हाम्रो अभियानले वा धेरै हामी जस्ता साथीहरूले यस विषयमा आफ्ना भनाइहरू राखेका हुन्। यो भनाइ राख्दैमा मलाई कतिले भने बालेनको यो दलाल हो, भिजिलान्ती हो। त्यसो भए दुर्गाजीलाई पक्राउ गर्दा किन चाहिँ हामीले साथ दिइरहेको छौँ भन्ने प्रश्न होला। अब समस्या समाधानमा हेर्नुहोस् त, तराईको समस्या समाधानमा 2 दिन आलोचनाहरू भयो होला, तर तेस्रो दिन त समस्या समाधान गरिदिए त। इतिहासमा कुनै यस्तो एउटा गृहमन्त्री छैन जुन गृहमन्त्री डाइरेक्ट बल्दै गरेको घरमा गएर पीडितसँग तपाईँको गएर सम्झौता गरेर उसले 5वटा सम्झौतामा 5वटा माग गरेको छ, तर 7वटा माग पुरा गरिदिएर आइदिएको छ। बल्दै गरेको तराईलाई शान्त बनाएर आएको छ। 36 वर्ष युवा हो, राजनीतिको अनुभव छैन, तर जनताको घरमा गएर उनको घाउमा लागेको मलम लगाउनुपर्छ भन्ने कुरो उनलाई ज्ञान रहेछ त, उनलाई ज्ञान रहेछ। यस मानेमा मैले के भने राम्रो गर्दा गर्दै अनावश्यक रूपले सरकारको आलोचना गर्नु मलाई कुनै रहर छैन। र जुन दिन हामीलाई लाग्छ सरकार गलत बाटोमा छ र राजनीतिको प्रजातन्त्र स्थापना गर्ने बाटोमा तगारोको रूपमा बालेन सरकार छ वा यो अहिलेको राजसभा सरकार छ भन्ने लागेको दिन, विश्वास भएको दिन, फेरि पनि यो समय जुन हामीले समय सीमा तोकेको छौँ त्यो समय पुगेको दिनबाट हामी आन्दोलनको आँधी बेरी ल्याउँछौँ र नेपाली जनताको तातमा राजासहितको प्रजातन्त्र स्थापना गराउँछौँ। अहिलेसम्म बालेन सरकारले जे जे गरेको छ, कोसिस गरेको छ, अप्ठ्यारा भनेको सबै यो संविधान हो। र मेरो एउटै शर्त छ, म जस्तो धेरै विद्वानहरूको एउटै शर्त छ। शर्त भनेको के हो भने यदि सुशासन ल्याउनु छ र भ्रष्टहरूलाई कारवाही गर्नु छ भने यो संविधान रहन्जेल सम्भवै छैन। सबैभन्दा पहिले यो संविधान जलाऊ, संविधान फाल। त्यसको लागि के गर्ने? ब्रेक थ्रु गर, सेनाको सहायक ल्याऊ, सहायता ल्याऊ, पहिले संविधान जलाऊ, यो व्यवस्था फाल र अन्तरिम शक्तिशाली संविधान बनाऊ, अनि मात्रै चाहेको जस्तो शासन गर्न सक्छु, देश र जनतालाई डेलिभरी दिन सक्छु। नभए यस्ता खालको आलोचना, यस्तो खालको जुन तराईमा हिजो अस्ति आगो बलेको थियो त्यो खालको घटनाहरूबाट।
र आज हामीले आवश्यक अनुसार 81 पत्रकार सम्मेलन गर्नु बाध्य भएको हुँदा गृह मन्त्रालयभित्र जसरी हामीलाई जनताको हस्ताक्षर महाअभियानको लागि जुन दर्ता गर्नु जाँदा दर्ता नम्बर दिइसकेपछि अचानक गरेको पत्रकार सम्मेलनमा सहभागी हुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी आमा बाबाहरूलाई जय नेवा महाअभियानको तर्फबाट जोजोलोपा नमस्कार, जय नेवा। मभन्दा अझै पनि प्रष्ट रूपमा यो विषयमा व्याख्या गर्न सक्ने आदरणीय दाजुहरू हुनुहुन्छ। मैले थोरै मात्रै सम्पूर्ण नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, जनताको हस्ताक्षर कार्यक्रम भनेर आज हामीले बाध्य भएर गर्न आवश्यक भयो। किन भन्दाखेरि हामीले 7-8 वर्ष अगाडिदेखि राज संस्थाको विषयमा बहस गर्दै थियौँ। धेरै संस्थाहरू भए, धेरै पार्टीहरू भए। आज अन्तिम अवस्थामा भदौको र 23-24 को कारणले नयाँ पार्टी जन्मिनु भयो। त्यसबाट हामीले केही आशा गरिरहेका छौँ। हाम्रो घरको अभिभावकलाई नारायण हिटीमा ल्याएर श्रीपेच लगाइदिन्छौँ भन्ने हामीले विश्वासका साथ अझै पनि उहाँहरूलाई दलगत नभई हामीले आफू स्वतन्त्र नेपाली भएको हिसाबमा उहाँहरूलाई आग्रह गर्दैछु।
यो हस्ताक्षर कार्यक्रम यस्तो हो कि हामी नेपाली जनताले आफ्नो नाम, नम्बर, ठेगाना सहित राखी अहिलेका नेपाल सरकार बालेन प्रधानमन्त्रीज्यूलाई 1 करोड 12 लाख मात्र होइन, हामीले 1 करोड 50 लाख हस्ताक्षर बुझाउने भन्ने हाम्रो योजना हो। हाम्रो योजना 2-4 दिनको होइन, 15 महिनाको छ। आज म कसैलाई गाली गर्नु चाहँदैन, तर बाध्यताले केही कुराहरू नेपाल सरकारलाई भन्नै पर्छ। देशमा 10 वर्ष जनयुद्धमा मैले 5000 मारेको हो भनेर जिम्मा लिने व्यक्तिलाई कारबाही नहुने, सामाजिक सञ्जालमा बोलेकै भरमा 10 बजेर 10 मिनटमा हिरासतमा लाने। नेपाल सरकार, तपाईँहरू पनि कतै गणतन्त्रवादी भनाउँदाहरू गणतन्त्रको नाममा नेपाली जनतालाई साँच्चकै दुःख दिएर आज नेपाली जनतालाई भोकमारीको अवस्थामा पुर्याउने दलहरूसँग कतै चुके हो कि भन्ने हामीले शङ्का गर्ने बाटो छ। हामी भन्न चाहन्छौँ, तपाईँहरूलाई नेपाली जनताले आँखा चिम्लेर मत दिनुभएको छ। त्यो मत कदर गर्नुको लागि हामीले यो हस्ताक्षर चलाएको। मैले कुनै पनि पार्टीलाई गाली गरिरहेका छैनौँ। पार्टी र संस्था कहिले पनि बिग्रिँदैन। पार्टी चलाउने र संस्था चलाउने व्यक्तिको कारणले आज साँच्चैकै आफ्नो पार्टी र संस्था माया भएका व्यक्तिहरू बदनाम भइरहेको छ। हामी भन्न चाहन्छौँ, यो देश बनाउने हो भने घरमा अभिभावक नहुँदा र देशमा अभिभावक नहुँदा हामीले धेरै भोग्यो। हिजो यही अभिभावक हटाउनुको लागि हामी पनि सहभागी भयौँ। नारायण हिटी खाली गर, प्रचण्ड राष्ट्रपति आउँदैछ भनेर हामीले भन्यौँ, राज संस्था मुर्दाबाद भनेर। तर हामीलाई यस्तो उल्का बनाइदियो कि आज त्यही दलका अध्यक्षहरू विदेशी एजेन्ट भनेर चिनिसकेपछि हामीले विरोध गर्न थाले। विरोध गर्दा गर्दा जहाँबाट परिचालन भएको, जुन देशबाट सुनको कचौरामा भिख मागेर खाएको थियो, त्यही देशले तपाईँहरूको नेपालमा 8-10 जना राष्ट्रघातीहरू छ, आफ्नै आमालाई बन्दगी राखेर बेच्ने दलालहरू छ, होसियार नेपाली जनता भनेपछि हामीले राज संस्थाको बस गऱ्यौँ। आज हामीलाई भन्दैछन् हिजो पार्टीमा लागेर आज राजाको बस गर्दैछ अरे। मेरो आदरणीय नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरू, हामीले राज संस्था रहँदा र नरहँदा के के भोगियो, तर हामीलाई विश्वस्त छ हिजो बालेन आदरणीय प्रधानमन्त्रीज्यू उहाँ दरबारभित्र साइड जन्मियो काठमाडौँमै, हुर्कियो काठमाडौँमै, उहाँले दरबारभित्र बसेर धेरै अध्ययन गर्नु पाउनु भएको छ। उहाँको बुबाले जसरी विदेशी औषधि नखुवाइकन राज संस्थाका परिवारलाई जडीबुटीको औषधि खुवाएर बाँचुन्जेलसम्म उहाँले सेवा गर्नुभएको थियो। त्यो आधारमा हामीले बालेन सरकारले साँच्चकै आफ्नो बुबाले गरेको गुणलाई फेरि एकपटक टेवा पुर्याउँछ भन्ने विश्वासका साथ हामीले राज संस्थाको बस गरिरहेका छौँ। कतै हामी प्रधानमन्त्री, मन्त्री, वडा अध्यक्ष, मेयर बन्नको लागि होइन, नेपाल भूमि रहनुको लागि, नेपाल देश बचाउनुको लागि, विदेशी हस्तक्षेपबाट रोक्नुको लागि जे नेवा महाअभियानले उठाइरहेका छौँ, कला संस्कृति सम्पदा पहिचान, जल जलविद्युत जङ्गल जडीबुटी, आज नेपाल सरकारले त्यसलाई ध्यान दिइरहेका छन्। त्यो बिचमा कतै कतै हिजो हाम्रै दाजुभाइ मार्ने, हाम्रै शिक्षकहरूलाई एउटा जङ्गलमा लगेर गाड्नेहरूले अझै पनि टाउको उठाउँदैछ। जेएनजी आन्दोलनमा लुकिसकेका व्यक्तिहरूलाई तपाईँ हाम्रै कमजोरीले फेरि टाउको उठाउन दिइरहेका छौँ। बालेन सरकार, नेपाली जनता र नेपाल सरकार मिलेर अब कारवाही गरौँ। नेपाल प्रहरीलाई पनि बिचमा नराखौँ। यदि हामीले मेरै टोलमा कसैले भ्रष्टाचार गरेको छ भने हामी टोलवासीले कारवाही गर्दाखेरि प्रहरीले हस्तक्षेप नगरिदिनुको लागि हामी अनुरोध गर्न चाहन्छौँ। मेरै टोलबाट सुरु गर्न चाहन्छु, तर दुःख लाग्छ हामीले भ्रष्टाचारलाई कारवाही गर्दा नेपाल प्रहरीले उल्टो हामीलाई हस्तक्षेप गर्छन्। नेपाल प्रहरी मित्रहरू, क्षमा मागी भन्छु, तपाईँहरू राष्ट्र सेवक हुनुहोस्, तपाईँहरू नेपालको माया गर्नुहोस्। विगतमा दलले तपाईँहरूलाई घेराभित्र राखेर आफ्नो कर्मचारी बनाइयो नियुक्तिको भरमा, जो कि उद्योगको विषयमा केही थाहा नभएकालाई उद्योग मन्त्री बनाएर आफूहरू कुर्सीमा बसेर दाजुभाइको बिचमा टाउको फुटाउने काम गराइयो। अब हामी फुटाउँदैनौँ।
जतिवटा संस्था छ, जतिले राज संस्था चाहेको छ, हामी व्यक्तिगत स्वार्थभन्दा माथि उठेर म नेपाली हो भनेर चिनाउनुको लागि हामी बढ्न सक्छ कि सक्दैनौँ? हामी भाषणमा मात्रै होइनौँ, हामी पत्रकार सम्मेलनमा मात्रै होइनौँ, आवश्यक परे नेपाल भूमिको लागि बलि दिनु सक्छ कि सक्दैनौँ? यो देशको लागि रगत बगाउन सक्छ कि सक्दैनौँ? नेपाल प्रहरी मित्रहरू, हामीलाई हान्ने होइन गोली। अब भ्रष्ट नेताहरूलाई लगेर राखिदिनुहोस्, तर अहिले खुरुक्क समातेर हिरासतमा राख्ने होइन। नेपाली जनताको बिचमा कालो मुसला दलेर त्यसपछि हिरासतमा राख्नुपर्छ, होइन भने सामाजिक सञ्जालमा मात्रै होइन। अब त्यो भ्रष्ट नेताहरूलाई प्रत्यक्ष रूपमा देख्न पाउने गरी नेपाली जनताले कारवाही गर्दा, सरकारले कारवाही गर्दा एक अर्काको समन्वय गर्नको लागि जय नेवा महाअभियान हार्दिक अनुरोध गर्न चाहन्छु। हामी आवश्यक परे यो देशको लागि जे गर्नु पनि तयार छौँ। अन्तर्राष्ट्रियका टिमहरू चाइना, अमेरिका, भारत विभिन्न देशहरूलाई भन्न चाहन्छु, तपाईँहरूको देश तपाईँहरूले नै बनाउनुहोस्, हाम्रो देश बनाउनुको लागि हामीलाई छोडिदिनु। हाम्रो नेपालमा भएका स्रोत साधन कब्जा गर्नुको लागि दाजुभाइ झगडा गर्नु नदिनु होला। विदेशी दलाल भएर आएका साथीहरू दलाल नबन्नु होला। विगतमा हामी अभिज्ञ थिएँ, हामी पनि विज्ञ भइसकेका छौँ। अब भ्रममा पार्ने काम र आफू आफू बिचमा जुटाउने काम नेपालमा जुटाएर इन्डियामा जेल टेल लाएर आन्दोलन गर्नु खोज्छौ भने अब इन्डियाले पनि तिमीहरूलाई नेपालका दलाल भ्रष्टाचार हामीसँग ठग्ने यहाँ छ भनेर भन्दा इन्डियामा आएर कारवाही गर्नु सक्ने गरी हामीले जनताको हस्ताक्षर महाअभियान चलाएको। ढुक्क हुनुहोस् नेपाली जनता हो, तपाईँहरू खट्नु पर्दैन, तपाईँहरू घरमै बसेर टोलमै बसेर हस्ताक्षर गरिदिनुको लागि नडराइकन आफ्नो अभिभावकको रूपमा श्री 5 सरकार महाराज धिराज ल्याउनुको लागि म श्री 5 सरकार महाराज धिराजको वक्तव्यको विषयमा भन्न चाहन्छु। हिजो तराईतिर दुईजना बित्दाखेरि यदि धर्मको नाममा आन्दोलन भयो अरे, एकातिर बोलबमको रूपमा, एकातिर हिन्दू धर्मको हिन्दू र मुस्लिमको झगडा भनेर हल्ला गर्थे। आखिरमा प्रहरीले गोली नचलाइकन हिन्दू मर्ने मुस्लिम नमर्ने, तर बोलबमको नाममा म्युजिक बजाएकै भरमा हाम्रो आदरणीय भाइहरू खाउँ खाउँ लाउ लाउ भन्ने भाइहरू चारजनाले ज्यान गुमाइयो। त्यति अहिलेसम्म पनि यत्र राष्ट्रिय पार्टी भन्नेहरूले एउटा पनि वक्तव्य निकाल्न सकेनन्। मेरो तराईका आफ्नो नेपाली भाइहरूमा श्री 5 सरकार महाराज राजले दिनुभयो वक्तव्य। हिजो देश नरहला भन्ने चिन्ता थियो, आज देश, हिजो देश नबन्ला भन्ने चिन्ता थियो, आज देशै नरहला भन्ने अवस्थामा रासोपाको 182 सिट आउनु बित्तिकै उहाँले राम्रैसँग भन्नुभयो, युवाहरूको हातमा नेतृत्व परेको छ, त्यसमा साथ र समर्थन दिनुको लागि तयार छ भनेर भन्नुभयो। बित्नु बित्तिकै उहाँले आँसु झारेर नेपाली जनता र दल मिलेर नेपाल जगाऊ भनेर वक्तव्य दिनुभयो। ए पुराना दलहरू, प्लेन हाइजेक गर्ने राष्ट्रघातीहरू, चापाकाण्डका राष्ट्रघातीहरू, 17,000 मारेर 5,000 जिम्मा लिने दलालहरू कहाँ छौ? अझै पनि रवि र बालेनको खुट्टा ठोकेर काखमा राखेर रेट्ने भनेर खेलिरहेका छन्। नेपाल सरकारलाई जय नेवा महाअभियानको तर्फबाट अनुरोध छ, चलाखो हुनु, सचेत हुनु, नेपाली जनता र नेपाल सरकारको कोअर्डिनेसन गर्ने एउटा कमसेकम टेलिफोन आदान प्रदान गर्ने एउटा माध्यम बनाइदिनुको लागि हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।